त्यही पुलिस हुँदाखेरि मात्रै हो उनीहरू पुलिसबाट हटेपछि त फेरि हामी नै हो।
सर, हिजो म त्रिचन्द्र क्याम्पस गएको थिएँ कि सर।
हजुर।
हजुर दाजु।
एउटा मण्डलले कसलाई हो हानेको मलाई थाहा भएन, नेविसङ्घलाई हो कि अखिललाई हो मलाई थाहा भएन, चिनिनँ। त्यो साइन्स बिल्डिङको एउटा भर्याङ छ कि, भर्याङको माथिबाट छुरी हानेको, त्यो बिचरा छुरी हानिएको मान्छे त लड्दै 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 भर्याङको तल आइपुग्यो क्या।
हिजो?
त्यो भर्याङ गएर यसो हेरेँ, अहिले पनि रहेछ त्यो भर्याङ।
हिजो दाजु?
अँ, हिजो गएको थिएँ म।
हिजो
त्यो 41
ए, पहिलाको घटना हो?
याद गर्नुभयो होला।
सालको घटना।
ए, हिजोको भए त मैले सबै नाम वतन थर सबै दिन्थेँ दाजु।
ए होइन, कुरा होइन।
किन ठेकदार ठेक्कै छ कि हजुरले?
हिजो म एक्लै हिजो एक्लै घुमेको थिएँ क्या त्यहाँ एकछिन।
हँ?
त्यहाँ एकजना साथीसित मेरो मिटिङ थियो, अनि उहाँ चाहिँ एउटा प्रशासनको काममा अल्झिनु भयो। मैले वेट गर्नु पर्यो। अनि वेट गर्दाखेरि चाहिँ त्यही आफूले पढेको बिल्डिङहरू घुम्दै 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 थिएँ, अनि त्यो भर्याङमा पनि पुगेँ म।
हाम्रो पालामा त हुन्छ अब श्रीराम सरलाई हामी
सुमन दा, ठेक्का त अहिले ठेक्का लिनु भयो त दाजु, मैले त्यो के भन्नु सांसदको टिकट पाउँथेँ होला।
हो र।
तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो।
तपाईँको पार्टीबाट सांसदको टिकट पाउँथेँ होला।
तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो होला र अनि 62 63को आन्दोलनमा फेरि ठोक्नुहुन्थ्यो होला हामीलाई।
दाजु, अराजक तत्त्वलाई त ठोक्नै पऱ्यो नि, के कसो? अदृश्य शक्तिबाट चलेका
अराजक हो र? होइन, अराजक भन्नु नि, अराजक होइन, त्यति बेला हामी अराष्ट्रिय तत्त्व हो।
हो, अराष्ट्रिय तत्त्व के भन्छ त्यो त भन्नै पऱ्यो नि दाजु। तपाईँको वैदेशिक शक्ति अदृश्य शक्तिबाट चलेकोलाई अनि भन्नु परेन त अनि? वैदेशिक अदृश्य शक्ति फेरि।
तपाईँले चाहिँ त्यति बेला हामीलाई ठोकेको भए पछि 62 63 फेरि ठोक्ने पालो आउँदो रहेछ तपाईँको। बेकार के भयो के भयो।
के हो के हो दाजु? दाजुहरूको कुरा एउटा त ठिक लाग्छ मलाई, वैदेशिक अदृश्य तत्त्व भन्ने के।
होइन, अराष्ट्रिय तत्त्व हो अझ के भन्नु त।
त्यो तत्त्व हो सर, अराष्ट्रिय तत्त्व हो।
अहिले अहिले भनेको अहिले भनेको के दाजु?
ए हजुर हजुर।
अहिले त फेरि त्यही वैदेशिक अदृश्य शक्ति भन्ने आएको छ नि त फेरि।
होइन त अब के भन्नु। होइन, अराष्ट्रिय आतङ्कवादी, आतताई आतङ्कवादी भन्थे अझ।
सबै जोड्दै हो दाजु।
त्यही त, आतङ्कवादी, आतताई आतङ्कवादी भन्ने नयाँ वर्ड थियो 46 सालतिर।
उम्,
अनि त्यसपछि फेरि 46 सालपछि मन
उहुँ।
लिएर आयो नेपाल।
त्यस्तै थियो। त्यो बेला रमाइलो थियो विद्यार्थी राजनीति हाम्रो, हामीको पालामा लगभग तिनजना।
दाइले दाइले प्रचण्डले त्यो मिल मिल लुट्नै जानु।
सर, यो पन्छीहरूले तपाईँलाई विदेशी शक्ति भन्थेन सर? सुमन सर,
हजुर हजुर।
विदेशी शक्ति त तपाईँ हो अहिले।
पन्छीहरूले विदेशी शक्ति भन्थेन तपाईँलाई?
घन्टेहरूले कसले?
पन्छीहरूले विदेशी शक्ति भन्थेन तपाईँहरूलाई?
कसले भन्नुभयो?
पन्छीहरूले रे।
पन्छे के पन्छे।
ए, पञ्चेहरूले त विशेष गरेर काङ्ग्रेसलाई चाहिँ
पञ्चेले नभन्ने कि कोले कोले भन्नु न, कोले कोले भन्नुहोस्।
त्यो त हो त, अराष्ट्रिय तत्त्व भन्ने सर।
काङ्ग्रेसलाई चाहिँ अराष्ट्रिय तत्त्व भन्थ्यो बढी चाहिँ। अब वामपन्थीलाई चाहिँ उग्रे भन्थ्यो।
विदेशी शक्ति चाहिँ भनेन त्यसो भए।
वामपन्थीलाई चाहिँ उग्रे भन्थ्यो।
उग्रे पनि हो एउटा वर्ड।
उग्रे बढी भन्थ्यो, अराष्ट्रिय नै तत्त्व भनेर कम्युनिस्टलाई अलिक कम भन्थ्यो, काङ्ग्रेसलाई चाहिँ बढी भन्थ्यो, त्यसै गाली गर्नु भन्थ्यो।
होइन, दुइटालाई दुइटालाई भन्थ्यो।
त्यो अराष्ट्रिय तत्त्व भने अहिले भनेको विदेशी दलाल भन्ने त हो नि, होइन?
त्यही हो, त्यही हो, ठ्याक्कै
ठ्याक्कै त्यही हो।
त्यस्तै त्यस्तै हो।
त्यही हो, ठ्याक्कै त्यही हो। अहिले केपीओलीलाई जुन चाहिँ युज गर्छ नि मान्छेहरूले।
केपी ओलीलाई पो युज गर्ने अनि को
खै त्यो वर्ड सौरभ
सौरभले भन्नुभन्दा अगाडि शब्द थाहै
लुसिफर भन्ने
आइपुगेको थिएन।
थिएन होला।
वर्ड चाहिँ सौरभले नै ल्यायो राजनीतिमा।
हो।
त्यो बाइबल पढ्नेलाई मात्रै थाहा थियो र नेपाली धेरैलाई थाहा थिएन।
हो, यो पोलिटिक्समा लिएर आउने चाहिँ सौरभ नै हो,
बाइबल पढ्ने त
लुसिफर त भयङ्कर क्रान्तिकारी मान्छे रहेछ नि त।
लुसिफर भन्ने।
अनि त त्यसको फेरि ठ्याक्क त्यो
हँ? किनकि त्यो
होइन,
नबुझेको मान्छेहरूले भन्ने हो कि।
देउताले यस्तो रहेछ कि देउताले मलाई पठाएर सबै काम चाहिँ देउता ए के अरे मैले नै गर्ने हो भने त्यो जब देउता किन चाहियो भन्ने रहेछ नि त लुसिफर।
त्यही हो, देवदूत तर
होइन,
विष्णु सर नमस्कार।
पछि राक्षस बन्यो भन्ने कुरा हो। हजुर।
यस्तो भयो, देउताको काम सबै गर्ने, अनि देउताले क्रेडिट लिने, अनि उसले नपाउने होइन।
विष्णु सर,
अनि त्यसपछि विद्रोह गरेपछि।
विष्णु सरलाई मैले एउटा प्रश्न राखेँ।
यसको मिनिङ बताइदिनु पर्यो, मैले बुझेको छुइनँ। यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको के हो सर? ल भनिदिनु त मलाई।
त्यो पण्डितलाई सोध्नु न यार, पण्डितलाई सोध्नु न।
त्यो राम्रोसँग मलाई बुझेको छुइनँ क्या। होइन, तपाईँ अलिक जान्ने नै हुनुहुन्छ क्या यस्तो कुराहरू भनेर सोधेको।
कहाँ म जान्ने हो, म पण्डित होइन नि त, पण्डितलाई सोध्नु। को छ यहाँ पण्डित एउटा टिका लगाएर आएको हाम्रो? बरु उहाँलाई वीरेन्द्रजीलाई सोध्नु। वीरेन्द्र पण्डितजीको छोरा हो, कहाँ जानुभयो?
ल जसले भए पनि यसको जवाब दिए हुन्छ। ल, कसलाई आउँदो रहेछ हेरौँ।
सबभन्दा राम्रो जवाफ, सबभन्दा राम्रो जवाफ ईश्वरजीले दिन सक्नुहुन्छ।
ल ईश्वर सर, ईश्वर सरले नै भए पनि हुन्छ, मलाई त एन्सर चाहियो।
त्यो जवाफ मुन्ड मुन्ड अनुसारकै आउनु होला नि त सर।
छ, त्यसको गहिरो अर्थ त केही छैन।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि।
मैले बुझिनँ।
त्यही त, त्यो मुन्ड मुन्ड अनुसारकै जवाफ आउने होला नि त फेरि।
होइन, सिधा।
कुण्ड मुन्ड मुन्ड बुद्धि जस्तो हाम्रो फरक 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 व्याख्या हुन सक्छ, तर उत्कृष्ट व्याख्या चाहिँ ईश्वरजीको आउँछ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर।
होइन, कुण्ड भने त पानी जमेको पोखरी भइहाल्यो होइन। फरक फरक चाहिँ पोखरीमा फरक फरक प्रकृतिका पानीहरू हुन सक्छन् भन्ने अर्थ होला। अब मुन्ड भने हाम्रो टाउको भन्ने कुरो भइहाल्यो, हाम्रो गिदी होइन, खोपडी। अब त्यो खोपडी अनुसारको बुद्धि हुन्छ। सबैको चाहिँ नि समान बुद्धि हुँदैन, फरक फरक बुद्धि हुन्छ। यसो भन्नुको मतलब चाहिँ सबैले समान ढङ्गले सोच्दैन, सबैले चाहिँ नि एउटै तरिकाबाट सोच्दैन। जसरी कुण्डका पानीहरू चाहिँ सबै एकै नासका हुँदैनन्, एकै किसिमका हुँदैनन्, फरक फरक हुन्छन् प्रकृतिका। हाम्रो मस्तिष्क पनि त्यस्तै हो, टाउको अनुसारको भन्ने चाहिँ नि साधारण अर्थ त त्यही होला जस्तो लाग्छ।
ए, क्लब हाउसमा बोले जस्तै होला नि, फरक फरक बोली आउँछ नि त यहाँ, त्यस्तै होला।
उम्, क्लब हाउस त सानो नेपालको एउटा त्यो ऊ भन्छ नि, नेपाल कस्तो छ भनेर
मुन्ड।
डेमो डेमो रूप, डेमो रूप,
दिनु पर्छ डेमो, डेमो नेपाल।
डेमो स्वरूप।
हाइट कम, हाइट कम हुनेवालाको बुद्धि पनि कम हुन्छ, किन भन्दाखेरि उसको मुन्डा मुन्डा पानी चाँडै आइहाल्छ। अलि हाइट बढी भएकाको बुद्धि बढी हुन्छ, उसको मुन्डा मुन्डा पानी चाहिँ अलिक पछि आउँछ।
ल अहिले नै अहिले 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 नै भिन्नता देखिहाल्यो नि।
अब मुन्डा मुन्डा बुद्धिमा चाहिँ मेरो अलि हाइट चाहिँ त्यति साह्रो धेरै छैन के अरे, अब मेरो पनि अलि कमै, चाँडै नै डुब्ने भएँ म पनि।
भनेपछि म खतरा बुद्धिमानी छु क्या हो।
नि त विष्णु सर, किनभने तपाईँको स्कुलिङ भएको चाहिँ मार्क्सवादी लेनिनवादी माओ विचारधारावाला स्कुलिङ, अहिले तपाईँको समर्थन दक्षिणपन्थी अवसरवादी विचार भएको राष्ट्रिय स्वतन्त्र पार्टी, अनि कुरो मिलेको छैन नि त सर।
होइन, कुरो चाहिँ सधैँभरि मिलाउनु पर्ने हो र सर?
त होइन,
कुरो सधैँभरि होइन,
मिलाउनु पर्ने होइन, तर त्यो जुन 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 स्कुलिङबाट तपाईँ आउनुभयो, पढ्नुभयो, हुर्किनुभयो, काम गर्नुभयो, प्रभाव अब त्योभन्दा चाहिँ फरक ढङ्गको छ नि त यतापट्टि नि त।
त्यो त मैले भनि त सकेँ त, त्यो स्कुललाई, त्यो स्कुल अफ थटलाई मैले छोडिसकेँ भनेर भनेपछि त अब त छुटकारा।
यसो यसो होला सुमन ए ए, दाइ दाइ यस्तो होला।
रहन्छ सर, छुटकारा चाहिँ पाइँदो रहेछ। मैले 27 वर्षको पार्टीको सङ्गठन छोडेको। अब त्यो भोटै हाल्दाखेरि पनि कता कता हालियो, कहिले तराजुलाई हालियो, कहिले सूर्यलाई हालियो, कहिले चाहिँ हँसिया हथौडालाई हालियो। तर पनि फेरि यो यो छोड्दैन त।
रुखमा चाहिँ कहिले हाल्नुहुन्छ त्यो 27 वर्षको उसमा?
अब यहाँ तपाईँसित फाइट गरिरहेको छु, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि चाहिँ म यहाँ फाइट गरिरहेको छु, न तपाईँलाई फाइदा न मलाई फाइदा, त्यस्तो।
दाजु यस्तो होला नि त, अलिकति उहाँ अपग्रेडेड हुनुभएको होला नि त, बुझ्यो होला नि त कुरो। कहिले काहीँ त्यो मान्छे अपडेटेड हुन्छ नि, 2.00 भए जस्तै काङ्ग्रेसीहरू पनि टु पोइन्ट जेरो भनेपछि अहिले अहिले होइन।
त्यस्तो हुनसक्छ। विष्णु सर अपडेटेड अपग्रेडेड हुनुभयो, म चाहिँ सकिनँ, त्यस्तो हुनसक्छ।
अँ, त्यो त्यो हुन सक्ला नि त।
फेरि यस्तो पनि हुन्छ नि, त्यो परिस्थितिले पनि हुन्छ कि जस्तै अब हेर्नु, मोनार्की हुने बेलामा त त्यही कुरालाई मानेरै बस्नु पर्थ्यो। पछिबाट अब त्यो परिवर्तन आउन थालिसकेपछि परिवर्तनतिर लाग्ने मान्छेहरू पनि धेरै थिए। भनेपछि त्यो सिचुएसनले बुझ्दै जाँदाखेरि चाहिँ कुन कुरा अब कुनै कुरा गलत लागेर आफू परिवर्तन हुनसक्छ। म म चाहिँ के विश्वास गर्छु भन्दा मान्छे भनेको एकदमै परिवर्तनशील हुन्छ। म एउटै कुरामा एउटै विचारमा अडिग रहेर चाहिँ कोही पनि मान्छे बस्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ पर्सनली मेरो
हो, यति कति राम्रो कुरो यो हो कि दाजु जेन्जी कुरो भनेको।
तर के छ भने जसरी इन्डक्टेड भयो नि दिमाग, यसको निकै ठुलो प्रभाव हुँदो रहेछ क्या।
जस्तो सुमन दाईको चेन्जै हुनु।
यो विचार होइन, विचार विचार राख्ने कुरामा अथवा चाहिँ त्यसमा पुष्टि गर्ने अथवा विरोध गर्ने कुरामा त्यसको चाहिँ प्रभाव आइहाल्छ क्या। जस्तो सुमन सर भनेको आलोचनात्मक चेत राखेको एमालेको कार्यकर्ता।
तर त्यो आलोचना लिन नसक्ने।
मलाई के लाग्छ भने उहाँले चाहिँ आलोचनात्मक चेत राखेको मदन भण्डारीको अवसानपछिदेखि नै होला जस्तो लाग्छ मलाई। किनभने उहाँ माधव नेपाल आएपछि पनि उहाँले त्यसलाई त्यसको संस्थापनको आलोचनै गर्नुभएको थियो। ओलीजी आएपछि पनि उहाँले आलोचनै गर्नुभएको थियो। तर एमालेको जुन जनताको बहुदलीय जनवाद अथवा त्योभन्दा अगाडिको मार्क्सवादी लेनिनवादी मार्गदर्शक सिद्धान्त, त्योभन्दा अगाडि मार्क्सवादी लेनिनवादी माओ विचारधाराको मार्गदर्शक सिद्धान्त, यस्तोबाट उहाँ यति धेरै इन्डक्टेड भएको छ कि यति लामो समयसम्म एमालेको संस्थापनसित आलोचक हुँदाखेरि पनि उहाँ अडिग हुनुहुन्छ।
उम्, उम्, त्यो पनि हो।
त्यो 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 भन्ने चाहिँ अपडेट नभएको दाजु। यही सही हो मैले।
श्रीराम सरलाई अझै मैले मेरो व्याख्या गरेँ है। अब तपाईँले अघि भनिसक्नुभयो चिन्तन सोच कहाँबाट भयो भन्ने कुरा, स्कुलिङको कुरा। अब त्यो स्कुलिङको कुरा हटेको छ कि छैन भनेर भन्नुहुन्छ भने हटेको छैन। त्यो स्कुलिङको मेन चाहिँ किन म त्यतापट्टि अट्र्याक्ट भएँ भन्ने कुरा त एउटा साइकोलोजिकल त छ होला। अट्र्याक्सन हुनु भनेको मेरो सधैँभरिको तपाईँको सिस्टमलाई च्यालेन्ज गर्ने थट हो, स्टेटस कोलाई मान्ने थट होइन।
विष्णु सर, तपाईँको र यो जति पनि हाम्रो सङ्गत भयो नि विष्णु, यो पार्टीका हिसाबले कसलाई जिताउनु पर्छ हराउनु पर्छ, जसले जित्छ हार्छ त्यो आफ्नै कुरा भयो। त्यसमा चाहिँ तपाईँसित डिफरेन्सेस राखे तापनि जति पनि हामीले यहाँ जुनसुकै विषयवस्तुमा कुरा गरिरहेछौँ त्यसमा तपाईँको र मेरो करिब करिब 75%देखि 80%सम्म एउटै भावना आउँछ क्या, एउटै फिलिङ, एउटै एउटै खालको धारणा आउँछ। त्यो त्यस्तै तपाईँको र मेरो स्कुलिङको उस्तो उस्तै भएर त होला नि।
इभन मलाई पनि अहिले पनि तपाईँले सोध्नुभयो दुइटा मात्रै अप्सन दिएर कि कङ्ग्रेस र माओवादी चुज गर्नु पर्यो भने कुन चुज गर्छौ भन्यो भने मैले अभियसली माओवादी माओवादी चुज गर्छु।
हो।
मेरो पनि अब स्कुलिङै त भन्न मिल्दैन, त्यत्रो ऊ छैन होइन, त्यति धेरै उमेर भइसकेको छैन। तर के हो बच्चैदेखि एउटा अब मेरो परिवारले यताउता हुन्छ नि इन्भल्भमेन्ट यताउताबाट गर्दाखेरि चाहिँ म म चाहिँ त्यतातिर अझै झुकाव बढी हुन्छ कि मेरो।
यो यस्तो जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो अब श्रीराम सरले पनि भन्नुभयो, कुन लेभलमा इन्डक्सन भएको छ भन्ने कुरा पनि हुँदो रहेछ कि। अब म एमालेसँग इन्डक्सन हुनु कारण मेन कुरो चाहिँ म मार्क्सवादसँग नजिक भएरै हो कि। त्यसमा पनि द्वन्द्ववादलाई भौतिकवादलाई बढी अँगालेको कारणले म सबैभन्दा बढी भएको हो। भोलि अहिले पनि म राजनीतिक रूपमा भन्दा नि मैले आफूलाई दर्शनको रूपमा चाहिँ नजिक पाएको भएर म त्यहाँबाट त्यो फ्रेमवर्क ठुलो फ्रेमवर्क भएको भएर मैले पहिला त मार्क्सवादलाई अँगाल्छु। म त्यसमा अझै पनि कन्भिन्स छु। कतिपय कुराहरूमा विमति छन् मेरा त्यहाँभित्र पनि, तर दर्शनको मामलामा मैले अहिले खोट नदेखेको देखेको छैन। द्वन्द्ववादमा मैले खोट देखेको छैन, भौतिकवादमा खोट देखेको छैन। सबभन्दा मेन कुरा त्यो। त्यसपछि राजनीतिक कार्यक्रमहरू पार्टी भनेको त्यसपछिको चोइसका कुराहरू हुन्। अब कहिले अल्टरनेट राम्रो नभएर पनि चोइस हुन्छ, कहिले अल्टरनेट हुँदा हुँदै पनि एट्याचमेन्टको कुराहरूले हुन्छन्, अनि कहिलेकाहीँ चाहिँ अरू विभिन्न परिस्थितिले हुन्छन्। मूल कुरा चाहिँ म चाहिँ पर्सनल्ली लेफ्ट लिनिङ हो। त्यसमा पनि म द्वन्द्ववाद र भौतिकवाद मान्ने कारणले म नजिक छु। 90% एमाले कार्यक्रम नमान्नु सक्छ, भौतिकवादलाई थाहै छैन। अघि भर्खर एउटा कार्यक्रममा गएर आएको पुरा पण्डित भन्दा नि चर्को अब एमालेको नेता थिए। अब ऊ भौतिकवादबाट चाहिँ प्रभावित भएर एमाले बनेकै होइन हो, तर हुनुपर्ने चाहिँ त्यो थिएन। त्यो त्यस कारणले आफ्नो आफ्नो चोइस हो। अब कुन कसरी बने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो पर्फर्मेन्स हुनसक्छ। जस्तो कतिपय कुराहरूमा मैले जानेर भने कि नजानेर भने पनि श्रीराम सरसँग मेरो कुरा मिल्छ, किनभने उहाँले पनि भौतिकवादलाई मान्नुहुन्छ, मार्क्सवादको धेरै कुरालाई मान्नुहुन्छ। केही कुरामा अब ईश्वर सर र म मिल्दैन, मार्क्सवादको राजनीतिक पक्षमा हामी अलिकति असहमत छौँ। त्यस्तो हो। त्यस कारणले म चाहिँ
यो कुरामा म पनि सहमति छु है सुमन सरसँगै। म पनि मैले मार्क्सको मान्ने भनेको दुईटा कुरा मात्रै हो।
हो मिल्यो।
तपाईँको द्वन्द्वात्मक त्यो जुन विचारधारा हो, एउटा चाहिँ उसको भौतिकवाद। यो दुईटा कुरालाई चाहिँ मैले अहिलेसम्म छोडेको छैन र म त्यसको लागि चाहिँ राम्रै कुल चाहिँ राम्रै गर्नुभयो तपाईँले भनेर धन्यवाद पनि दिन्छु मैले।
हो। हो, मैले पनि त्यही हो। राजनीतिकमा चाहिँ म अलिकति मार्क्ससँग पनि सहमत छैन। उसले सहमत छैन भन्नुभन्दा नि ऊ व्याख्यामा मेरो फरक छ, अब केही साथीहरूको फरक छ भन्ने कुरा हो। त्यस कारणले अब त्यो विषयमा कुरा राख्न सकिन्छ। अब त्यो कुरा भोलि अरूले पनि समेट्छन् भने अरूसँग नि म नजिक हुन सक्छु कि। त्यसपछि भयो राजनीतिक दल। राजनीतिक दललाई मैले त्यति धेरै लिएको छैन। मैले राजनीतिक दललाई एमाले किन अगाएको छु भन्दा त्योभन्दा बेटर मैले देखाएको छैन अरू, बस त्यति हो। त्योभन्दा बेटर देखेँ भने मेरो फेरि सबैभन्दा राम्रो हो यो मैले भने होइन, यसमा धेरै खोट छन्, धेरै कमजोरी छन्, तर पनि योभन्दा बेटर मैले नदेख्दासम्म म यसैसँग नजिक छु। अब जस्तो यसमा हुनुपर्ने कारण चाहिँ जस्तो काङ्ग्रेसले धेरै कुराहरू नगर्दा नगर्दा डेमोक्रेसीप्रति आबद्ध हुने मान्छेहरू काङ्ग्रेसमै बसिरहेको छन् कि बाध्य भएर पनि बस्छन्। काङ्ग्रेस मन नपर्दा नपर्दा पनि बस्छन्, किनभने काङ्ग्रेसभन्दा बेटर उसले नदेख्दासम्म त्यहीँ बस्छ। काङ्ग्रेसभन्दा राम्रो देख्यो भने अन्त जान्छ। त्यस्तो हुनुपर्छ। मेरो पर्सनल ओपिनियन है साथीहरू, फेरि यसलाई अन्यथा नलिनु होला।
यो एउटा कुरा नि सुमन सर,
राखेकै ओपिनियन हो सर यो।
मेरोकोमा चाहिँ यो कम्युनिस्टहरूमा यहाँ तपाईँहरूकोमा डिबेटहरूमा कहिलेकाहीँ यहाँ सुन्छु कि अब सबजना यहाँ धुरन्धर कम्युनिस्ट विचारधाराको हुनुहुन्छ, अनि तपाईँहरूमा चाहिँ कस्तो सुनिन्छ भनेदेखि चाहिँ एउटालाई तपाईँले बुझ्नु नै भएको छैन, कहाँ तपाईँको मिस्टेक हो भन्नुहुन्छ। यो चाहिँ के, यो चाहिँ स्कुलिङको कारणले हो कि यो चाहिँ कम्युनिस्टहरूको हुन्छ नि यो मैले जति
यस्तो हो।
ऱ्याग्नर सर,
अरूले कसैले जानेको छैन भन्ने हो।
होइन होइन, ऱ्याग्नर सर, त्यो नजानेको भन्ने होइन।
त्यो
कुनै विषयवस्तुलाई हेर्ने दृष्टिकोण हुन्छ नि, त्यसलाई वर्ल्ड भ्यू भन्छन् के। त्यो विश्व दृष्टिकोण भनेको विषयवस्तुलाई हेर्ने सार्वभौम नियम के हो, त्यो आधार हो। त्यो नियम सार्वभौम त होइन, तर त्यो दृष्टिकोणको सार्वभौम नियम हो के। अनि त्यो त्यो दृष्टिकोणबाट हेरिँदा त्यो जब त्यो कम्प्याटिबल देखिँदैन, अनि त्यसपछि त्यसो भन्ने गरिया हो। अब त्यो अब हामी जान्ने भएर तपाईँ फर इक्जाम्पल तपाईँलाई लिउँ है, हामी जान्ने भएर तपाईँलाई चाहिँ गल्ती भनेको पनि होइन, त्यो फरक दृष्टिकोण हो के। तपाईँले भनेको पनि सही हुनसक्छ। यो पोलिटिक्समा अथवा फिलोसफीमा चाहिँ एब्सोल्युट ट्रुथ हुँदैन के।
त्यो मैले भन्न खोजेँ नि के भनेदेखि सिद्धान्त सर, जस्तो हुन्छ नि हामी यो चाहिँ यहाँ सबै डिबेटहरूमा चाहिँ कस्तो देखिन्छ भनेदेखि चाहिँ अब तपाईँहरूको चाहिँ अब यो ठुलो ग्रुपमा र सानो ग्रुपमा जुन भएको डिबेटहरू हुन्छ नि, अब सानो ग्रुपमा चाहिँ अब शिव सर, सुमन सर, ईश्वर सरहरूको यो डिबेटहरू सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ ए आफू के अरे आफ्नो विचारलाई मान्नेलाई चाहिँ त्यो हुन्छ नि, ए ल कमरेड तपाईँले ठुलो कुरा गर्नुभयो भन्ने होइन, अनि आफ्नो भन्दा ऊ के अरे अलि डिफ्रेन्ट विचार आयो भने चाहिँ तपाईँले बुझ्नु नै भएको छैन, तपाईँ यो पढेर आउनुहोस् भन्ने खालको त्यो हुन्छ नि, त्यो आफूलाई चाहिँ त्यो सेल्फ सुपेरियर सोच्ने जस्तो हुन्छ नि। यो कारण चाहिँ के यो के अरे
त्यो त्यो यस्तो होला, एउटा व्यक्तिगत बोल्ने तरिका अथवा नेचर पनि हुनसक्छ फरक फरक। त्यसलाई सफ्ट रूपले भन्ने अथवा अलिकति उसमा भन्ने वर्डिङहरू चुज पनि फरक पर्न सक्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले हेरेको कुरा नै ठिक हो भन्ने भावना पनि हुनसक्छ कि धेरैमा। भनौँ न, म एङ्गल फरक फरक हो। श्रीराम सरले भन्नुभएको जस्तै एउटै घरलाई पूर्वबाट हेऱ्यो भने अलिक फरक देखिन सक्छ, पश्चिमबाट हेऱ्यो भने त्यही घरलाई अर्को देखिन सक्छ कि हेर्ने एङ्गल फरक पर्यो भने पनि वस्तुलाई देखिने चिज फरक हुनसक्छ। घर त एउटै हो, तर कताबाट हेरियो अब भन्ने कुरा हो। अब मैले चाहिँ पुरै घरको चाहिँ यस्तो छ भने थाहा नपाएको एउटा एङ्गलबाट मात्रै हेरेँ भने अर्को एङ्गलबाट हेर्दाखेरि कुरा मिल्दैन। त्यस्तै हो, दृष्टिकोणहरू एङ्गल हो, दृष्टिकोण भनेको त एङ्गल मात्रै हो।
हात्ती छामे जस्तै हो प्रजातन्त्र भने। हात्ती छामे भयो भने जस्तै कसैले खुट्टा मात्रै देख्छ, कसैले पखेटा के अरे पुच्छर मात्रै देखे जस्तै, सुँड मात्रै देखे जस्तो पनि हुनसक्छ। समष्टि हेर्न सकेन भने त्यो देखिन्छ, तर केही दृष्टिकोण चाहिँ एकसुरे चाहिँ हुन्छन्। अब तर एकसुरे कसको नजरमा हुन्छ भने अर्को मान्छेको नजरमा हुन्छ, अर्को मान्छेको नजरमा हुन्छ। तर सबै हेर्न सक्ने भयो भने त्यो एकसुरे नहुनु पनि सक्छ। त्यस कारणले मै राइट हो भन्ने कारणले गर्दाखेरि त्यस्ता वर्डहरू आउँछन् र अर्को व्यक्तिगत कुरा पनि हुन्छन्। कतिपय कुराहरू बोल्ने तरिका पनि हुनसक्छ, तपाईँले जान्नुहुन्न, मै ठिक हो भन्ने पनि हुनसक्छ। त्यो एङ्गल फरक भएर त्यो भन्ने कुरा हो। त्यो सबै एमाले कम्युनिस्टमा मात्रै हुने कुरा होइन, त्यो संसारभरि सबै। तपाईँ धर्म मान्ने मान्छेलाई धर्मको विरोध गर्नुभयो भने तपाईँलाई केही पनि थाहा छैन धर्मको बारेमा भनेर भनिदिन्छ। अब उसको हेर्ने एङ्गल चाहिँ धर्मलाई अर्कै छ, तर धर्म नमान्ने मान्छेलाई त धर्मको एङ्गल फेरि अर्कै छ। हेर्ने दृष्टिकोण त फरक छ नि। त्यसैमा राम्रो देखिरहेको हुन्छ कसैले, कसैले नराम्रो देखिरहेको हुन्छ। दृष्टिकोणको कुरा पनि हो। अघि श्रीराम सरले भन्नुभएको छ, एब्सोल्युट ट्रुथ भन्ने कुरो चाहिँ केही पनि हुँदैन। हुन्छ कुन बेला भन्यो भने जुन बेला म्याच हुन्छ, म्याच भएको बेला चाहिँ एब्सोल्युट ट्रुथ हो। त्यो इमानुअल कान्टले भने जस्तै एकदमै भनौँ न, राइट भने त्यो संसारमा केही पनि हुन्न भन्छ। अब मार्क्सले पनि त्यही भन्छ, राइट भनेको कुरो केही हुन्न, तर के हुन्छ भन्दाखेरि जुन कुरो त्यो परिवेशमा मिल्छ त्यही कुरो राइट हो भने भने जस्तै हो। त्यो त अब सब्जेक्टिभ कुराहरूको राइटनेस कहीँ पनि हुँदैन। अब मिल्यो भने राइट भयो, मिलेन भने रङ भयो, त्यही हो। म्याचिङ हुनु पर्यो।
वर्ल्ड भ्यूमा वैचारिकी वैचारिकी भनेर यहाँ कराउँछ नि, त्यही हो क्या। त्यो त्यही हो। अब यो कम्युनिस्टहरूले अथवा चाहिँ वामपन्थीहरूले पनि, अब वामपन्थी त सबै नभनौँ, कम्युनिस्टहरूले हेर्ने चाहिँ एउटा विश्व दृष्टिकोण छ कि त्यो चाहिँ भौतिकवादी दृष्टिकोण, त्यो भित्रको द्वन्द्ववाद र त्यो त्यो भौतिकवादको र द्वन्द्ववादको कुरालाई ऐतिहासिकताका आधारमा विश्लेषण गर्ने भनेर द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्ने चाहिँ यो डायलेक्टिक मटेरियलिजमको कुरा मार्क्सवादको एउटा मुख्य धार हो भन्ने कुराबाट हेर्ने। यो वर्ल्ड भ्यूबाट चाहिँ अब कतिपय कुराहरूलाई विश्लेषण गर्ने अनि त्यो त्यो आपसमा त्यसको विकासक्रमलाई यसैको आधारमा अनुमान गर्ने त्यो हो नि त। अब हामीले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको पनि त्यो वैचारिकको आधारमा भनेको त हो नि।
Hello Subhash sir, hot news आयो, hot news. Hello Subhash sir. सुन्दैन के?
भन्नु न न्युज।
ए कामना सिस, thank you. होइन, माइक आएन कि भनेर। यहाँ अलि तपाईँको यो त अब राजनीतिक माहौल 24/7 वीरेन्द्र सरले चलाइरहेको बेला अब यो घन्टे घन्टी झोले र माओवादी जस्ता शब्दहरू सुनेर चाहिँ अलिकति तपाईँहरूको मुटु कमजोर छ, मुख छाड्नुहुन्छ भने चाहिँ मैले त्यो 10 गुणा मुख छाड्न जानेको छु। प्लिज म जस्तो सम्मान गर्ने, माया गर्ने र मुख छाड्न सक्ने क्लब हाउसमा एकदमै कमै छन् होला। प्लिज कन्ट्रोल गरौँ। जय बालेन। हस्, I stop here.
News खै त?
यही हो कामना sis, thank you so much for the space.
अचम्मै छ।
तपाईँ जतिको विज्ञापन गर्न सक्ने मान्छे त कोही नै नइन्छ गोपालजी।
Thank you so much Shriram sir, जय होस्।
विज्ञापन एक ग्रेडको एक ग्रेडको लाग्यो मलाई।
तर दाजु तर दाजु तर दाजु दाजु अघि नै एमालेको एउटा हाम्रो होनार कार्यकर्ताले आएर यस्तो भनेर गए, त्यसलाई चाहिँ नि के रूपमा लिन्छ दाजुहरूले? दाजु, अब यो 20 गते होलीको पूर्णिमा भयो, त्यसपछि त्यसपछि त्यो के अरे औँसीको रात भयो। औँसीको रात भनेको एकदम नराम्रो हुन्छ अरे। अब चुनाव नहुन जे पनि घटना घट्न सक्छ भनेर उहाँले भनेर जानुभयो। त्यसलाई चाहिँ कसरी ल्याउँछ दाजु अब?
त्यसलाई चाहिँ बहसको कुरै नगर्ने, त्यो आवश्यकै छैन।
उहाँको पर्सनल उहाँको पर्सनल विचार हो भनेर सोच्नुहोस्, भइहाल्यो नि।
उम्।
त्यसलाई टेन्सन किन लिइराख्नु पर्यो?
ए, भनेपछि त्योभन्दा अर्को केही पनि होइन उहाँको।
त्योभन्दा बढी बग्न थाल्यो भने मान्छे पागल बनिन्छ हो।
अँ, उहाँको उहाँलाई त्यस्तो लागेको छ, त्यति हो।
ए, इनकेस घटना घटिहाल्यो भने उहाँ चाहिँ असल एमालेको कार्यकर्ता भनेर बुझ्नु
मिलायो मिलायो
भयो।
पऱ्यो होइन त दाजु त्यसो भए?
मिलायो भन्नु पर्यो।
घटिहाल्यो भने आएर 21 गते यहाँ गफ गर्ने हामी अब के गर्नु त अब चिन्ता मान्दै।
ए।
घटना घटाइदिइहाल्यो भने, कतै केही रक्तपात भइदिइहाल्यो भने।
केही गर्न केही केही गर्न सक्ने हैसियतको कुरा त अब नेपालको प्रधानमन्त्रीकै रहेनछ भनिसकेपछि अब कसको छ र भने कि अब यो 80 वर्षमा।
त सर, यो चुनाव नभइदिए पनि हुन्थ्यो भन्ने फोर्सले पनि चुनाव नगराउन सक्ने हैसियत छैन कि।
उहुँ, है।
80 वर्षमा कसको हैसियत कसैको पनि देखेन कि यो 80 वर्षमा चाहिँ अब एकजनाको मात्रै होइन, बारम्बार अब यस्तै भइरहेछ होइन। अब यो चाहिँ अब यस्तै त हो नि, अब हेर्दै जाऊँ अब के हुन्छ।
तर भइदियो भने उहाँ चाहिँ एमालेको धुरन्धर कार्यकर्ता भने ठ्याक्कै बुझ्नु पर्यो।
अनि यो अर्को कुरा नि, यो सुमन सर, हाम्रो श्रीराम सरहरूलाई क्या, यो हुन्छ नि एमालेहरू भने चाहिँ पहिलेदेखि चाहिँ कस्तो भनेदेखि चाहिँ यो नर्मल टिपिकल एमाले भनेर सम्झिँदाखेरि चाहिँ यो ऊहरू के अमृत कुमार बोहराहरू ए या यो जुन शालीन भाषामा बोल्ने मान्छेहरू सम्झिन्छ होइन। तर अहिले चाहिँ यो एमालेको चाहिँ जुन नयाँ ऊहरू हुन्छ नि, उल्फ वारियरहरू जुन जन्मिया छ नि, यो चाहिँ तपाईँहरूको के वैचारिक यो प्रशिक्षण नपुगेर हो कि यो चाहिँ अब चाहिँ यस्तै भयो भने मात्र टिक्न सकिन्छ?
जे।
त्यो यस्तो छ। अब खास कुरो चाहिँ के छ भने अहिले वैचारिक रूपमा त एमाले मात्रै होइन, सबै कमजोर भएका छन्, सबै नै कमजोर भएका छन्। काङ्ग्रेस पनि हिजो जुन वैचारिक अवधारणा थियो त्यहाँ छैन, एमाले भित्र पनि छैन, इभन माओवादीभित्र पनि छैन। माओवादीभित्र लडाकु चाहिँ तयार गरे, वैचारिक लडाकु कमजोर छ, त्यहाँ पनि छन्, छँदै छैन भने होइन, वैचारिक लडाकु धेरै कम छ। साँच्चै नै वैचारिक रूपमा बोल्न सक्ने मान्छेहरू चाहिँ 25% पनि छ जस्तो लाग्दैन, तर फाइटरहरू चाहिँ धेरै छन्। एउटा त समाजकै दृष्टिकोण, समाज नै त्यो अलिकति वैचारिक रूपले पढ्ने लेख्ने भन्दा पनि छिटो रिजल्ट खोज्ने परम्परा बनाएको छ अहिले। त्यो हिजोको समाजले त्यही उत्पादन गर्यो, अहिलेको समाजले त्यो उत्पादन गर्यो। अब मूल कुरा चाहिँ त्यही हो, त्यो पार्टीमा प्रभाव परेको छ। अब पार्टीमा पनि विभिन्न कारणले हामीलाई पनि थाहा छ, हामी अखिलको विद्यार्थी हुँदाखेरिको अखिलका विद्यार्थीहरू र अहिलेका अखिलका विद्यार्थीहरूको नेचर, ट्रेन्ड, व्यवहार सबै फरक छ। अहिले पायो भनेदेखि सोभिको सदस्यले करोड रुपियाँ कमाउने र गुमाउनेको कुरा गर्छ। अब पहिला हाम्रो पालामा चाहिँ सोभिको चाहिँ पैसा अपचलन गर्ने भने त कल्पना पनि गर्दैन थियो कसैले, त्यो सोचै पनि थिएन, गर्ने पनि गर्थेन। त्यस्तो राम्रो ट्रेन्ड थियो त्यहाँ। त्यो बेला के थियो भन्दाखेरि राजनीति भनेको पेसन र एउटा भित्र मनबाट रिस्क लिएर गर्नुपर्ने काम थियो। तपाईँ त्यो बेलामा कम्युनिस्ट राजनीति गर्ने भनेको तपाईँको पहिला विचार हुनुपर्थ्यो, त्यसलाई अडाउनेलाई खुबी हुनुपर्थ्यो, रहरले कोहीले गर्न सक्दैन थियो, त्यति दमन थपे सहेर गर्नु पर्थ्यो। भनेपछि मान्छेहरू वैचारिक रूपले बलियो नभएसम्म राजनीति नै गर्न सक्दैन। तर अहिले राजनीति चाहिँ कोही त्यस्ता पनि होलान्, तर कोही चाहिँ के छ राजनीतिलाई देखाएर व्यापार गर्नेहरू पनि छन्, विद्यार्थी नेता हुन पायो भने करोड कमाउने पनि छन्, राजनीतिलाई युज गर्नेहरू पनि छन्। राजनीति गर्न सजिलो पनि छ अहिले, फेरि पेसा पनि छ, कोही कोही आस्थामा लाग्नेहरू पनि छन्। त्यस कारणले यो डिग्रेसन चाहिँ भएको छ। अब यो सबै सबै पोलिटिकल पार्टीमा भएको छ, एमालेमा त्यसको प्रभाव एकदमै देखिन्छ। त्यसको चाहिँ राजनीतिक आस्थाको आधारले भन्दा पनि अहिले अब पेसा व्यवसाय सबै थरीको छन्, मिक्स सोसाइटी जस्तो छ त्यस्तै भएको छ। अब मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यस कारणले हिजोको र अहिलेको एउटै स्थिति हुनुपर्छ भन्ने त म होइन। हिजो हामी कहाँ हामी विद्यार्थी राजनीति गर्दाखेरि कुनै पनि अखिलको कार्यकर्ता बन्नु भनेको कुनै बेला खुकुरी खाने र लड्न र भिड्न मर्न तयार हुने हो, जेल जाने तयार भएर जाने हो कि सजिलोका लागि कोही पनि गर्नै सक्दैन थियो।
तर दाजु अहिले पनि त्यही अवस्था, अहिले पनि त्यही अवस्था छ होइन?
अहिले
दाईहरूले जुन त्यो खुकुरी खाना भिड्न लड्न तयार भएर एउटा उ गरेर जानुभएको छ नि, अहिलेको यही अवस्था सृजना र सोच विचारले गरेर जानु भएको थियो र?
अनि मैले पर्सनल्ली हामी राजनीतिमा लाग्ने भनेको आस्थाको आधारले लागेको, राम्रो हुन्छ देशको लागि भनेर गएको हो।
हो। हो।
सोचे अनुसार कहाँ भएको छ त नि। म अरूपति म के अरे इलन मस्क बन्न चाहन्थेँ, अब बने त म बन्नु होइन, भन्न खोजेको भन्न भन्न खोजेको सुन्नु न, भन्न खोजेको मैले चाहेको अनुसार समाज जाँदैन, मैले चाहेको अनुसार म पनि गर्न सक्दिनँ, कम्प्रोमाइज हुन्छ, धेरै कुराहरू सोचेको अनुसार हुँदैन, त्यो अनुसार त छैन त।
हो। दाजु, मैले त्यो इलन मस्कको कुरा गरेँ होइन दाइ, कम्युनिस्ट भएपछि इलन मस्क नै हुन् होइन दाइ, इलन मस्क। त नै दाइहरूले सोचेको समाज, दाइहरूले सोचेको कम्युनिस्ट।
मैले चाहेको भएदेखि त मैले चाहेको जस्तो त चाइनाको जस्तो डेभलपमेन्ट खोजेको छु।
मेरो कुरो सुन्नु, कुरो कुरो सुन्नु नि दाजु, पहिला आवेशमा नआउनु न। मैले सोध्न खोजेको कुरा दाइहरूले जुन चाहिँ नि परिकल्पना गरेर लड्न भिड्न खोजेर तयार भएर आउनुभएको समाज एमाले समाज है, मैले भनेको अरू होइन, फेरि एमाले समाज तपाईँले भनेको जस्तो पाएको छैन भने त्यसको ठ्याक्कै उल्टो भएको छ भने, उल्टो भएको छ नि तपाईँले भने अनुसार नै।
ठ्याक्कै उल्टो भएको छैन, ठ्याक्कै उल्टो भएको छैन, कम भएको छ, ठ्याक्कै उल्टो भएको छैन। हामीले डेमोक्रेसीको लागि लागेका थियौँ। देशमा प्रजातन्त्रले जुन खालको राजतन्त्र थियो, त्यो राजतन्त्रको खालको जुन जनतामाथि भनौँ न एउटा निरङ्कुशता थियो, त्यसको लागि त हामी सफल भयौँ नि त।
उहुँ, उहुँ।
एक हदले जनताले त त्यो अधिकार त।
त्यो त तपाईँहरू सफल भएन, त्यो त माओवादीले ल्याएको हो दाजु। तपाईँहरूले त्यसको त्यो अर्काको चिउरा
ए बाबा, माओवादी सुन्नु न, कुनै पोलिटिकल पार्टी एउटाले ल्याउने होइन कि सबैले ल्याएको।
तपाईँहरूले लिनु नखोज्नु न।
46 सालको आन्दोलन काङ्ग्रेस र एमालेको नेतृत्व हो, ल्याएको जनताले नै हो। जनताको सहभागिता नभइकन काङ्ग्रेस र एमाले नेतृत्व गरे मात्रै हो। त्यो सबै जनता सहमत भए।
होइन दाजु, त्यो अब त्यो अब त्यो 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 वाक्य र शब्द शब्द जाल र ऊ नगरौँ दाइ।
डेमोक्रेसी ल्याएको त काङ्ग्रेस र माओवादी माओवादी सुन्नु न, सुन्नु न, हत्तेरीका।
अब किनभने अहिलेको टाइममा त्यो ऊ छैन होइन। माओवादीले ऊ नगरेको भए एमालेको तपाईँकै वर्चस्व नेता सर्वस्व नेताहरू दाम चढाउनलाई मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर पनि गएकै हो।
ए बाबा, डेमोक्रेसीको 46 सालको आन्दोलन भनेको एमाले काङ्ग्रेस मिलेरै आएको। माओवादीको नि रोल थियो, नभएको होइन, तर उनीहरूको रोल अलिक कमजोर थियो। दाम चढाइदियो भन्नेहरू नेताहरू गएथे होला, पञ्च हुनेहरू छैनन् र एमालेमा। त्यो नेता को गयो गएन भन्ने महत्त्व होइन के, त्यो ट्रेन कता जान्छ भन्ने कुरा महत्त्व हो।
केशरजङ रायमाझी। हो, तपाईँले ल्याउनु भएको ट्रेन्ड सही दिशामा आएको छैन भने तपाईँले आफैले पनि भन्नुभयो नि त, होइन र दाजु?
आएको छ। ए बाबा, मैले भन्दैछु, डेमोक्रेसीको मामलामा सफल भए, आर्थिक मामलामा धेरै कुरामा ठिकै ठाक्कै गरेका छन्, तर सोचेको जस्तो अझै भएको छैन। हामी त सक्ने भएदेखि त जनवादी क्रान्ति गर्थ्यौँ त त्यो बेलामा।
ल भयो भयो दाजु, ल भयो भयो, मैले सकिनँ दाजु, दाजु मैले सकेँ।
सकेनौँ। अब सुन्नु न, सुन्नु न,
होइन, सकिनँ सकिनँ दाजु। मेरो सिम्पल यति कुरा थियो।
सकेको भए सुन्नु न, म भनिदिन्छु। एउटा राजनीतिक रूपमा के हुन्छ भने तत्कालीन माले पनि जनवादी क्रान्ति नै गर्ने भनेको थियो। अन्तर के कुरो होइन, जनवादी क्रान्ति गर्न सकिँदैन, अब हामीले चुनावलाई युज गरेर जनतामा जानुपर्छ भन्नेको रणनीति चेन्ज गर्यो, कार्यक्रमहरू चेन्ज गरेर बहुदलीय जनवाद ल्याएको भनेको कम्युनिस्टहरूले पनि, सुन्नु न।
मैले तपाईँहरूको बेलाको मैले नेताहरूलाई भनिनँ कि दाईहरूको पालोको नेता जस्तो तपाईँहरू जस्तो स्वच्छ इच्छा मन विचार लिएर आउनु भएकोहरूलाई मैले भनिनँ। हो, त्यसले परिवर्तन ल्यायो।
त्यो सोचेको अनुसार कमजोर छ, कमजोर छ भनेको अनुसार भएको छैन। सोचेको अनुसार सरकार पनि गएको छैन, पार्टी पनि कमजोर भएको छ, त्यसमा शङ्कै छैन भन्नुपर्ने।
अहिलेको तपाईँले गर्नु अहिलेको जस्तै तपाईँले देख्नु भने विद्यार्थी नेताहरू अहिले के गर्नलाई आउँछन्, उनीहरूले करोडभन्दा तलको कुरै गर्दैनन्।
तर के पनि भएको छैन भन्ने कुरा चाहिँ होइन फेरि। त्यो त मैले भन्दै त छु, मैले भन्दै त छु, त्यहाँभित्र केही राम्रा पनि छन्, नराम्रा मान्छे अत्यधिक छन्।
होइन,
अहिले अस्ति मैले एकजना।
तर नराम्रो राम्राहरू जति त उनीहरूले पाखा नै लगाए नि, होइन र?
हुन्छ, राजनीतिमा चल्छ कि त्यो कोही मारिन्छन्, मर्छन्, पाखा लगाउँछन्, लाग्छन्, त्यो सङ्घर्ष हो क्या। राजनीतिक लडाइँ भनेको पनि पारिवारिक के अरे व्यक्तिगत लडाइँ जस्तै हो। म पनि व्यक्तिगत रूपमा व्यापार गर्न लाग्दा मैले व्यक्तिगत रूपमा कति लडाइँ लड्नु पर्यो होला नि त मैले पनि, अथवा मेरो त्यस्तै हो, राजनीति पनि त्यस्तै हो क्या।
त्यो लडाइँ लड्नु त्यो व्यक्तिगत रूपमा लडाइँ लड्ने दाइ दाजु, व्यक्तिगत र व्यक्तिगत व्यापारको लडाइँ लड्ने र राजनीतिमा लडाइँ लड्ने भने छुट्टै कुरा हो क्या दाजु। त्यो एउटा कुरा हुनै हुनै सक्दैन, एउटा कुरा हुनै सक्दैन।
उस्तो उस्तै हो क्या, उस्तो उस्तै हो, उस्तो उस्तै हो, उस्तो उस्तै हो।
भनेपछि तपाईँले फाइदाको लागि राजनीति गर्नुभएको त्यसो भए व्यापार त फाइदाको लागि गरिन्छ।
राजनीतिक लडाइँ भनेको राजनीतिक फाइदाकै लागि लड्ने हो के, राजनीतिक फाइदाको लागि लड्ने हो।
ए भने समाज।
पर्सनल पर्सनल फाइदा भनेको म धन कमाउने, आफू सेटअप हुने भन्ने कुरा होइन। राजनीतिक भनेको मेरो राजनीतिक फाइदा भनेको डेमोक्रेसीको लागि लाग्नु पर्यो, देशको लागि फाइदा हुनु पर्यो, जनताको लागि फाइदा हुनु पर्यो भन्ने लडाइँ हो।
त्यही भएर अहिले तपाईँहरूले गरेको समाजको सृजनाको अवस्था चाहिँ नि त्यही अघि आएर प्रमोद सरले देखाइहाल्नु भयो, जे पनि घट्दा घट्न सक्छ।
को कोले को कोले देखा, को कोले देखा नि त्यो पर्सनलमा गइनँ मैले, सिङ्गो फ्रेमवर्कको कुरा गरेँ कि लास्टमा गएर सानो कुरा टुङ्ग्याउने होइन कि त्यस्ता कुराहरू। अब व्यक्तिगत रूपमा कोही एमाले चोर होला, अनि एमाले सिङ्गो पङ्क्ति नै चोर हो भन्न त मिल्दैन नि त। त्यो कोही राम्रा पनि होला, सबै एमाले राम्रो भन्ने पनि त होइन नि। एउटा सिङ्गो फ्रेमवर्कमा हेर्ने हो कि हामीले त।
त्यो सिङ्गो फ्रेमवर्कमा हेर्दा जसको फेस छ त्यसलाई नै काउन्ट गरिन्छ नि त, होइन दाजु?
म्याक्रो र माइक्रो भन्ने हुन्छ कि फरक हुन्छ कि एङ्गलहरू हेर्ने एङ्गल फरक हुन्छ। त्यस्तो सानसानो कुरामा ल्याएर नजोडौँ, त्यो जोडेर त्यसको उ निस्किँदैन। रुखको एनालाइसिस गर्दा रुखकै गर्ने हो, फलको एनालाइसिस गर्दा फलकै हेर्ने हो। रुखको एनालाइसिस गर्दा एउटा फल त कुहिएछ नि, तेरो रुखै बिग्रियो भन्ने होइन कि।
तर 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 सु तर कागती रोपेर सुन्तला फल्छ भनेर पनि एक्सपेक्ट गर्नु भएन नि त त्यसो भए त।
कसले गर्छ भने त्यो मूर्खले गर्छ त्यो त।
त्यो त अहिलेको चुनावमा देखिया छ।
देखिएला, एउटा चुनावले सबै टुङ्गो लाग्ने होइन कि चुनाव भनेको नि यो राजनीतिक प्रक्रिया हो।
कहिलेकाहीँ तलमाथि हुन्छ। जीवनको एउटा सङ्घर्ष जस्तै हो, राजनीतिक पार्टीहरूको सङ्घर्ष हो त्यो। कहिले पछाडि पर्छन्, कहिले अगाडि जान्छन्, एउटैले टुङ्गो जाँदैनन् के। यो लङ टर्म लडाइँ हुन्छ राजनीतिक। कम्युनिस्ट पार्टी आफै कतिचोटि फुट्यो, कतिचोटि जुट्यो, 6 सालमा बनेको, कहिले चार सिट आयो, कहिले बहुमत आयो, कहिले दुई तिहाईको नजिक पुग्यो, कहिले फेरि घट्यो। त्यसो अप एन्ड डाउन भइरहेको छ कि मान्छेको जीवन जस्तै त्यस्तै हो। तर कता जान्छ त नि भन्दा मार्क्सवादले जुन खालको व्याख्या गरेको छ त्यो अनुसार नै संसार गइरहेछ, देखिन्छ। त्यति हो हामीले भन्ने चाहिँ।
संसारभरि हेर्दा राजनीति मोस्टली
ल हामी हामी मोनोटोनस भयो, अरू साथीहरूलाई बोल्न लगाउँ न, हामी मात्रै बोल्न नबोलौँ।
संसारभरि हेर्दा राजनीति मोरलेस पर्सनल गेमै रहेछ। फुटबल खेलाडी चाहिँ दर्शकको लागि खेलाएको छ भने जस्तै रहेछ। मोस्टली जनता भन्ने चाहिँ।
जनता भने हुटिङ गर्नेहरू हुन् के।
हो, त्यही भने त्यही हुटिङ गर्ने। अब त्यो जनता भइसकेपछि जनताको लागि राम्रो गर्नु पऱ्यो, किनकि जनता राम्रो नगरिकन त आफू इस्टाब्लिसै भइँदैन। गेम चाहिँ आफ्नो गेम हो क्या युजली पोलिटिसियनको चाहिँ।
हो, शक्ति प्राप्त गर्ने गेम हो कि शक्ति प्राप्त गरेर आफ्नो कुरा लागू गर्ने हो गेम। राजनीति भनेकै त्यही हो, अरू के पनि होइन। यो चुनाव पनि शक्ति प्राप्त गर्ने एउटा टुल्स हो कि चुनावबाट हुन्छ, ब्यालेटबाट हुन्छ कि बुलेटबाट हुन्छ शक्ति पाउने। तालिबानले बुलेटबाट पायो, चाइनाका कम्युनिस्टहरूले बुलेटबाट पाए। अब अरू देशहरूमा ब्यालेटबाट पाउँछन्। राम्रो काम गर्यो भने जनताले कन्टिन्यू समर्थन गर्यो भने दुई तिहाई ल्याउँछ, फेरि राम्रो गर्छ। लिउगानीले बुलेटबाट पायो, कन्टिन्यू पायो, उसले राम्रो पनि गर्यो, फेरि कन्टिन्यू अहिले चाहिँ जित्या छ। महाथिर मोहम्मदको पार्टीले चाहिँ 30 वर्ष 35 वर्ष चलायो, राम्रै गर्यो। अब फेरि कुनै बेला उसैको जमानत जफत भयो। त्यस्तो हुन्छ कि अब त्यस कारणले यो भनेको त शक्ति पाउने तरिका हो एउटा।
तर नसा चाहिँ राजनीति गर्नेलाई पनि हुँदो रहेछ, राजनीति फलो गर्नेलाई पनि हुँदो रहेछ। यो चाहिँ अचम्म रहेछ यो चाहिँ।
संसारमा सबभन्दा बढी प्रभावित गर्ने चिजै यही हो। खै अरू साथीहरू बोल्नु नै भएन, मलाई मात्रै बोलाउनु लगाएर। ल ईश्वर सर खै जानुभयो कि ईश्वर सर?
सुमन सरले भनेको त सबै कुरा ठिक लाग्छ क्या मलाई त।
हेलो। होइन। हाँसु।
अनि नि एउटा कुरो के, अब मैले चाहिँ बोल्नमा बोल्दैन क्या, म जान्ने भएर बोले होइन है। मलाई त त्यो त्यति जान्दैन, राजनीति त्यति आउँदैन पनि। अनि एउटा के भन्ने चाहिँ एकजना नेताले भन्नुभएको थियो, मैले नाम बिर्सेँ होइन। मैले के भन्नुभएको थियो भने politics is an unfair game भन्छ क्या। अनि अर्को एकजना नेताले फेरि के भन्छ भने everything is fair in love and war भन्छ। अब वार पनि पोलिटिक्स पनि एक किसिमको वारै हो होइन। त्यस कारणले अब यो राजनीति भन्ने जुन क्रियाकलाप छ नि सर, यो चाहिँ चाहे माओ सेतुङले गरून्, चाहे चाहिँ नि माथिहरूले गरून्, चाहे जसले गरून्, त्यो सबले आफ्नो पक्षमा जेसरी हुन्छ जसरी हुन्छ होइन, जे गरेर हुन्छ आफ्नो पक्षमा ल्याउने हो। त्यसमा चाहिँ नि होइन यो तैँले ठिक गरिनस्, यो तेरो तरिका ठिक भएन, यो पोलिटिक्स यो चाहिँ नि डेमोक्रेटिक भएन भन्ने ठाउँै छैन क्या। जसले सक्छ त्यसले गर्ने हो। अनि आइसकेपछि जनताको मन जित्ने फेरि उसको हातमा छ। यदि उसले जित्न मन जनताको हातमा जित्न सकेन भने भोलि फेरि उसलाई चाहिँ नि त्यो उल्टो चाहिँ त्यो जान्छ फेरि होइन। अघि सुमन सरले भन्नुभयो नि 10, 20, 25 वर्ष चलाएर फेरि जमानत पनि जब्त भएको छ क्या। त्यस कारण हामीले नै भनेको कुरा सबै सही हो र नेपाली काङ्ग्रेस नै ठिक हो।
अथवा चाहिँ नि तपाईँको एमाले नै ठिक हो अथवा माओवादी नै ठिक हो अथवा राजसपा नै ठिक हो, यो चाहिँ होइन क्या, यो कुनै हुँदैन। अब यिनीहरू चाहिँ अब आउने जाने क्रम होइन, अब अहिले राजसभाको हो हल्ला छ, तर भित्र जनताको मनमा के छ के छ के थाहा कसैलाई होइन र, भोलि उल्टिनु पनि सक्छ। अब भनौँ न नेताको बारेमा, नेताहरूको बारेमा जस्तो भने अहिले हामी प्रधानमन्त्रीहरूको दावेदारहरू राखिरहेको छौँ। एकजना हाम्रो केपी ओली हुनुहुन्छ, अर्को गगन थापा हुनुहुन्छ, अर्को चाहिँ नि बालेन्द्र सर हुनुहुन्छ होइन। अब जस्तो चाहिँ नि प्रधानमन्त्रीका उम्मेदवारहरू भनौँ न, अब यिनीहरूको पोजिसन तपाईँले केलाएर यसो हेर्नुभयो भने, अब मैले चाहिँ कुनै मान्छेको नाम तोकिनँ, प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होइन। अब उहाँ चाहिँ नि चुनाव हार्न पनि सक्नुहुन्छ। उहाँले चुनाव हार्नुभयो भने उहाँले गरेका बाचा प्रतिज्ञाहरू सबै बेकार भएर पानीमा गए, कामै लागेन। एउटा सम्भावना त्यो भयो, उहाँ हार्न सक्नुहुन्छ। ओली पनि हार्न सक्नुहुन्छ, अथवा ओलीले हार्नुभयो भने बालेन्द्र जित्नुहुन्छ, बालेन्द्रले जित्नुभयो भने ओलीले हार्नुहुन्छ होइन। त्यसै गरी चाहिँ नि अब गगन थापा उहाँको पनि निश्चित छैन, किनभने त्यहाँ अमरेश पुरी, के अमरेश पुरी भन्छ भने अमरेश हाम्रो चाहिँ लागिराख्नुपर्छ हराउनलाई, हुनसक्छ भोलि चाहिँ उहाँ हारिदिनु पनि सक्नुहुन्छ, सम्भावना छ नि, प्रोभाबिलिटी त छँदैछ, त्यहाँ पनि 50-50कै छ। त्यसै गरी चाहिँ अब हाम्रो अर्को उम्मेदवार को छ प्रधानमन्त्रीमा, गगन थापाको पनि त्यही स्थिति छ, अब ओलीको पनि त्यही स्थिति छ, बालेन्द्रको पनि त्यही स्थिति छ भनेपछि प्रधानमन्त्री उनीहरूले आफूलाई घोषणा गरे पनि भोलि उहाँहरू जिरोमा जाने एउटा सम्भावना देखियो क्या। अब अर्को सम्भावना के देखियो भने उहाँहरू सांसद चाहिँ हुने तर पोलिटिक्स राजनीति प्रधानमन्त्री नहुने। के अहिले हामी कस्तो सोचिरहेको छौँ भने नि, गगन थापाले जित्ने बित्तिकै प्रधानमन्त्री भइहाल्छ भन्ने सोचेका छौँ क्या। त्यो सम्भावनातिर पनि हामी लागौँ न। गगन थापाले चुनाव जित्नुभयो तर उहाँ भोलि प्रधानमन्त्री 5 वर्षसम्म नहुने अवस्था पनि आउन सक्छ। बालेन्द्रले जित्नुभयो, 5 वर्षसम्म उहाँ प्रधानमन्त्री नहुने स्थिति पनि आउन सक्छ। अथवा केपी ओलीले जित्नुभयो, 5 वर्षसम्म प्रधानमन्त्री नहुने स्थिति पनि आउन सक्छ। त्यस कारण त्यसलाई हामीले चाहिँ होइन उहाँ जित्ने बित्तिकै प्रधानमन्त्री एकदम 100% भन्ने कुरा आउँदैन। त्यसपछि उहाँहरूको पार्टीको चाहिँ कति मत आउँछ होइन, अथवा उहाँलाई अर्को पार्टीले समर्थन गर्छ कि गर्दैन, अथवा भनेपछि उहाँको जुन बाचा प्रतिज्ञा के हुन्छ भने कुन केसमा चाहिँ उहाँको बाचाहरू, उहाँले राखेको घोषणापत्रहरू चाहिँ कुन केसमा चाहिँ नि 100% लागू गराउन सक्ने स्थिति हुन्छ भने उहाँले जित्नु पनि भयो र उहाँको बहुमत पनि आयो भने चाहिँ हो अब चाहिँ उहाँहरूको चाहिँ उहाँले भनेको कुराहरू चाहिँ पुग्ने नपुग्ने अथवा गर्न सक्ने नसक्ने कुराहरू चाहिँ त्यसपछि आउने भयो नि त होइन र। अहिले नै चाहिँ अब हामीले चाहिँ नि ल भोलि ओलीले पनि जित्नुभयो, भनौँ माने ओलीले जित्नुभयो, अब उहाँको बहुमत आएन भने उहाँले अर्को पार्टीसँग गठबन्धन गर्नुभयो, उहाँ अर्को पार्टीले पनि मानेर उहाँसँग गठबन्धन गरेन भने त अरू अरू पार्टीले सरकार बनाउने भयो नि त। त उहाँ त एउटा केवल सांसद भएर बस्नुपर्ने स्थिति आयो नि त होइन। अब सांसद भएको मान्छेले कति योगदान गर्छ भन्ने कुरो त हामीले नेपालको स्थितिमा देखेकै छौँ। त्यो कति सांसद कोष छुट्याएको हुन्छ 4-5 करोड रुपियाँ, त्यसबाट चाहिँ टुक्रा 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 गरेर बाँड्नु पर्ने हुन्छ। त्यो पनि यसपालि विरोध हुन्छ। यसपालिको यस पुरै विरोध भएको थियो, यो सांसद कोष दिनु हुँदैन, यसले भ्रष्टाचारलाई निम्त्याएको छ, यो चाहिँ नि यसले चाहिँ नि आधा पैसा चाहिँ उता काममा जाने, आधा पैसा चाहिँ सांसदले नै खाने, के के न्यु पारेर के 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 बनाएर त्यो कागजपत्र मिलाएर खाने होइन। त्यो प्रचलन नेपालमा अहिले पनि छँदैछ। भने त्यसको त सख्त विरोधी हो म, त्यो पैसा दिनै हुँदैन। त्यो पैसा दिनुको सट्टा च्यानलबाट नै केन्द्रबाट, अब अहिले यो केन्द्र अर्को प्रदेश अर्को स्थानीय निकाय छन् नि होइन, सबैभन्दा बलियो निकाय चाहिँ हाम्रो कसलाई बनाउनु पर्छ भने स्थानीयलाई बनाउनु पर्छ। र स्थानीयमा चाहिँ हामीले पार्टीलेस चुनाव गराउनुपर्छ, पार्टी नभएको पार्टीलेस चुनाव, जसले चाहिँ हरेक जनताले जसले राम्रो काम गर्छ त्यो व्यक्तिले चुनाव जितोस् क्या होइन, त्यस्तो स्थिति आउन सक्नुपर्छ। त्यस कारणले अहिले हामीले गरेका बसहरू ठिकै छन् सबै, अब टाइम पासको लागि राम्रै छ, टाइम पास गरौँ अझै 7 दिनसम्म। र अर्को हाम्रो प्रमोद सरले भन्नुभएको चुनाव हुँदैन भन्ने जुन एउटा उहाँ एउटा अन्दाज गर्नुभएको छ नि औँसीको रात, त्यो के हुनेवाला छैन। हेर्नुहोस्, सेना पुरै आइसक्यो लाइनमा, प्रहरी पुरै रोडमा आइसक्यो र कुनै ठाउँमा भनौँ एक ठाउँमा कुनै बुथमा उनीहरूले बुथलाई आक्रमण गरे अथवा बुथलाई चाहिँ उनीहरू उल्टायो भने त्यसलाई फेरि भोलि रिइन्स्टेट गरेर फेरि चुनाव गराउँछ क्या। त्यो नेपालभरि नै उनीहरूले त्यो द्वन्द्व गर्न त सक्दैनन्। कुनै ठाउँमा गोप्य कुनै एउटा चाहिँ एकान्त ठाउँमा अथवा कहाँ चाहिँ अलिकति प्रहरी प्रशासनको आँखा नपुगेको ठाउँमा हुनसक्छ। त्यस कारणले त्यो सम्भावना हुनसक्छ। मैले भनेको त्यो पुरै नेपालको चुनाव नै त्यो सर्ने अथवा चाहिँ नेक्स्टमा जाने त्यो सम्भावना छैन। एक दुई ठाउँमा हुनसक्छ, जस्तो पहाडी एरियाहरूमा कतै कतै होइन। अब दुई चारजना मानिसहरू मिलेर गोली सोली चलाउने, त्यो बुथै त्यहाँ हुन नदिने, त्यो गर्न सक्छ। तर सरकारले त्यसलाई अगाडिको पनि हामीले हेरेका छौँ नि, कतिपय ठाउँहरूमा चाहिँ चुनावै रद्द भएको छ क्या, लडाइँ भएर, पार्टी पार्टीको बिचमा झगडा भएर त्यो बुथ लुटिएर अथवा चाहिँ बुथ क्याप्चर गरेर लडाइँ नै भएको छ क्या। त्यस कारण त्यो बुथै क्यान्सल गरिदिएछ, बुथै क्यान्सल गरेर फेरि अर्को डेट राखेर प्रहरी प्रशासन मिलिट्री टन्न राखेर चुनाव भएको छ क्या। यसपालिको चुनाव चाहिँ 100% हुन्छ। अब अर्को एउटा सम्भावना मैले के दिन्छु भने कति प्रतिशतले मतदान गर्छन्, that is important thing है। कति प्रतिशतले मतदान गर्छन् त? यस्तै खालको नचाहिने कुराहरू अफवाहहरू फैलाइयो भने चुनाव चाहिँ तपाईँको प्रतिशत चाहिँ कम हुनसक्छ र जति पर्सेन्टेज कम हुन्छ त्यति चाहिँ नि पार्टीहरूको चाहिँ अलिकति सम्भावना, जित्ने पार्टीहरूको पनि सम्भावना कम हुँदै जान्छ, किनभने मान्छे जाँदैन, भोट हाल्दैनन् होइन।
दाइको
त्यसले गर्दाखेरि त्यो स्थिति आउँछ है।
के
ल मैले यसो टाइम पास गरिदिएँ, अब के कसो सरहरू, thank you.
यसपालिको माहौल हेर्दाखेरि चाहिँ भोट पर्सेन्टेज पनि बढ्छ जस्तो लाग्छ मलाई।
अरे?
यो 65 प्लस हुन्छ जस्तो लाग्छ, 70को नजिक।
अँ, ऊ हालिदियो त पैसा।
के भो सरहरू, शान्त छ त।
सबैलाई जय बालेन भन्न चाहेँ मैले। जय बालेन है।
सबैको जिन्दाबाद हजुर। कसैको पनि
ए ल मङ्सिरेजी, ल
जय बालेन,
सबै।
सेवारो सेवारो।
जय बालेन, जय बालेन, जय बालेन, जय बालेन भन्ने कुरा आएको थियो, के हो?
उम्।
जय बालेन, जय घन्टी अथवा जय सूर्य, यस्तो त कुनै ग्रिटिङै होइन। ग्रिटिङ के हो भन्दा सेवारो, नमस्ते, यस्तै यस्तै।
मङ्सिर मङ्सिरे सर, जय रवि पनि भन्नु न बरु।
जय रवि, सबैको जय नि, कसैको किन अझै भन्नु, सबैले जितुन्, सबैलाई शुभकामना।
मैले जय जय रवि भन्दिनँ। घन्टी राजसभासँग मेरो गोरु बेचेको साइनो पनि छैन। रवि।
सरले त अघि सेनाले देश बचाउँछ भन्दै हुनुहुन्थ्यो, के अरे निर्वाचन बचाउँछ भन्दै हुनुहुन्थ्यो अस्ति। त्यो त अस्ति त बचाउन सकेन, अब के बचाउला त यसरी आयो भने त। स्विट सर।
हेर्नुहोस्, खेल्ने राखेर नाकको डाँडी भाँच्नुपर्छ एउटाले भनिसक्यो मैले।
को भनेको तपाईँको अनएक्सपेक्टेड अनएक्सपेक्टेड भयो, 81 भयो त्यस्तो होला जस्तो मान्छे सेनाले पनि होला भइहाल्ला जस्तो उसलाई लागेको थिएन। लास्टमा चाहिँ उसले के गर्यो भने अब मान्छे धेरै मार्नुभन्दा नमार्नु नै भन्ने ठान हो।
हिंसा
तर यो त चुनाव हो नि त सर।
होइन, अनि चुनावी हिंसा सोधेर आउँछ त।
होइन, आउँछ, मैले भने एक ठाउँ दुई ठाउँमा आउला नि सर, सबै ठाउँमा आउँदैन नि त एकैपल्ट। अनि त्यो एक ठाउँ दुई ठाउँ दुई चार ठाउँ त कन्ट्रोल भइहाल्छ त, किन चिन्ता गर्नुहुन्छ?
त्यो
भोटिङ पर्सेन्टेज बढ्ने आकलन गर्नुभयो श्रीराम सर?
मलाई स्विट सर भएपछि चाहिँ ढुक्क लाग्छ के घुमन्ते सर।
सजिलो छैन नि त, वरिपरि पनि मान्छे हुन्छ होइन?
स्विट सर भएपछि ढुक्क छ।
चुनावमा सबैजना हुन्छन्, सर्वसाधारण हुन्छन्।
हो, चुनाव चाहिँ हुन्छ होइन, चुनावमा शङ्का
को भएपछि हुन्छ र गोपाल सर?
स्विट।
नगर्नु।
अब भोटिङ भोटिङ पर्सेन्टेज
म स्विटै कुरा गर्छु क्या मैले।
अब मैले पनि भोटिङ पर्सेन्टेज होइन, यो घन्टीको लहरले गर्दाखेरि पर्सेन्टेज बढ्ने आकलन अनुमान सबैको छ।
किन क्यास यहाँ आज क्यास नेगेटिभ नेगेटिभ आइरहेको छ, के भयो?
मेरो पनि त्यही नै हो। अब तर यहाँ अब ईश्वर दाईहरूले चुनाव बहिष्कार गर्दाखेरि यो पर्सेन्टेज घट्नु पर्नेमा यो बढ्ने भनेपछि त उल्टो उहाँहरूको होइन। यो यसलाई के भयो, कसरी विश्लेषण गर्ने फेरि?
ईश्वर दाईको अब आफू अनि भाउजू छोराछोरीहरू चार पाँच भोट घट्ला।
सरको 75,000 कहानी सुन्नु न एकचोटि, गोपाल सरको कान पवित्र हुन्छ। मङ्सिरी सर खोइ।
उहाँको कारण धेरै पवित्र भइसक्यो, धेरै त्यहाँभन्दा धेरै पवित्र नभन्नु। पवित्र धेरैचोटि
होइन, आज घुमन्त सर खुसी हुनुहुन्छ क्या, किनभने आज 10% बढाएको छ नि त सेयर मार्केट।
ए कुरो त्यो पो हो।
ठिक छ।
हिजो 21 बढ्यो, आज 10 बढ्यो। सेयरमा लाग्ने साथीहरू खुसी हुनुहुन्छ है।
ल ठिक छ, ठिक।
भोट हाल्नुहुन्छ मजाले।
होइन होइन, आज चाहिँ लगभग लगभग मसिरे सरले 75,000 भन्नुभएको थियो होइन। त्यो कुरा चाहिँ सरासर झुट हो भन्ने कुरा थाहा पाइयो होइन। त्यही भएर म अलिक खुसी भएको। मसिरे सर कता जानुभयो खै, कहाँ हुनुहुन्छ?
म यहीँ छु। के अरे घुमन्तजी, तपाईँको झापा तिनबाट पनि घन्टीले घन्टी बजाउँदैछ, यो कुरा थाहा छ छैन? तपाईँ झापा तिनको भोटर भन्दै हुन्छ। झापा तिन कता? भद्रपुर, हल्दीबारी, बनियानी, कचन कवल कताबाट हाल्ने हो? कुन मतदान केन्द्रबाट तपाईँ? कि झापा तिन भनेर त्यति अब।
पशु हस्पिटल, पशु हस्पिटलबाट हाल्ने हो।
उम्, पशु।
पशु हस्पिटल होइन, के छ तपाईँको? पशु हस्पिटल, पशु
अर्जुन।
मङ्सिरे सर के हो तपाईँ बागलुङको ग्राफ ह्वात्तै घट्यो भनेर आएको थियो, अनि त्यही भएर के रहेछ भनेर म त फेरि 75,000 नआउने हो कि भनेर तपाईँलाई सोधेँ है।
हस्पिटलमा। होइन, अघि न्युज मैले हेर्दै थिएँ, तपाईँले पनि हेर्नुभयो होला होइन? ओलीले सबैलाई तपाईँको चाहिँ काङ्ग्रेस तपाईँकोदेखि लिएर यता राप्रपाका वडा अध्यक्ष, राप्रपाको वडा अध्यक्षलाई, सिटौलालाई तपाईँको राष्ट्रिय सभाको अध्यक्षको ललिपप देखाएको रहेछ होइन। अनि तपाईँको चाहिँ राप्रपाको वडा अध्यक्षलाई तपाईँको चाहिँ मुख्यमन्त्रीको ललिपप देखाएको रहेछ। अनि त्यो सबै भोट चाहिँ तपाईँको एमाले सूर्यमा खसाउने त्यो स्ट्राटेजीमा गएको छन्। तपाईँको चाहिँ इभन तपाईँको चाहिँ यता तारालाई पनि देखि लिएर सबैलाई माटो त आउँदैन। अब तारा तपाईँको हलो र तपाईँको चाहिँ रुखको भोट चाहिँ ओलीले सूर्यमा खसाउने त्यो एउटा चाहिँ रणनीति बनाइराखेको न्युज हेरेको थिएँ मैले।
तारा ताराको बोसले ताराको बोसले के भनेको अब सब सिंहदरबार जलाउनेहरूलाई परास्त गर्ने दिन आयो भनेर भन्दै थियो त के भने? ताराको बोसले क्या के भने?
अस्तिसम्म फेरि
काम छैन क्या त्यसको, त्यो त्यस्तो ताराको बोसको कामै छैन।
अस्ति भर्खर फेरि ए यस्तो गर्न पाइँदैन, बच्चा मार्न पाइँदैन पनि भन्दै थियो।
पुरानो हो यो द्वन्द्व।
फेरि अहिले फेरि सिंहदरबार जलाउने भन्न थालिसक्यो।
ए, नेपाल
बच्चा मारे कसले के हो समात, तपाईँको आयोगको छानबिन रिपोर्ट निकाल भन्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले खै निकाले आयो भनेर भन्नु पर्यो नि तपाईँले सरकारलाई।
काम छैन।
सरकारको पहिलो कामै त्यही थियो। दोस्रो काम निर्वाचन गराउने थियो।
प्रचण्डको
जनतालाई थाहै नदिकन चुनाव गराउने भनेर तपाईँहरू माइतीघर मण्डलामा किन उभिनुहुन्न?
प्रचण्ड ओली देउवाको।
खालि अरूको मात्र गल्ती देख्नुहुन्छ। कसले मार्यो भनेर निकाल्न पर्यो नि कामनाले।
यो यो चाहिँ पहिलो काम हो एकदम।
बच्चा मार्ने बच्चा मार्ने
आयोजकले गजब भने यो चाहिँ गर्नै पर्ने काम हो।
हामीलाई ज्ञानै नदिकन चुनावमा जाने अनि बच्चा मारे बच्चा मारे भन्ने, यो त तपाईँहरूको नाममा।
जेएनजीको जेएनजीको म्यान्डेट चाहिँ पहिले त्यो कारवाही थियो क्या, कारवाही थियो क्या, कारवाही थियो, जोसुकै दोषी होस् त्यसलाई कारवाही गर्नु पर्छ।
होइन। जनताले जान्न पाउने, चुनाव अगाडि जान्न पाउने हक छ कि छैन त?
तर यो सरकारले, जेएनजीले बनाएको सरकारले।
सूचनाको हक के अन्धाधन्दै भोट हाल्ने हो हामीले थाहै नपाइकन? खै प्रश्न, खै माइती मण्डलामा मान्छे? यही हो नागरिक सरकार?
बजारमा,
सबै चुनावमा होमिएका छन्, कुन पार्टीबाट होमिएका छन् भन्ने क्लियर छ।
बजारमा।
तपाईँको आन्दोलन गराउने पुरुषोत्तम यादवदेखि लिएर सबैजना आउने आह्वान गर्ने मान्छेहरू सबै गएर टिकट पाएर हिँडेका छन्। खुले आम भइरहेछ कामहरू, त्यही पनि झाकछोप, हजार गल्ती माफ भन्छन्। हेर्नुहोस्, नयाँको पुरानाले लाख गल्ती गरेर नयाँलाई हजार गल्ती माफ गर्नुपर्छ।
त्यो पुलिसले
खोइ।
नेपालीले अझै कति वर्ष जति दुःख पाउनु लेखेको होला है यो त लास्टै।
अब बहुमत आउँदैन हेर्नुहोस्, खच्चड नै हुने हो।
कति जति भयो?
अब कतिजनाको मिलोमतोमा मन्त्री भागभन्डा चल्ने हो, त्यति कुरा।
अब
भागभन्डाको राजनीति हो पहिला पनि अब पनि त्यही हो।
घन्टीको घन्टीको दुई तिहाई
निकास के हो? कहाँबाट द्वितीय आउँछ भने
कहाँ घन्टीहरूले राजनीति त्यस्तो उसो गर्छन् त? गर्दैनन्, गर्दैनन्, त्यस्तो गर्दैनन्। दुई तिहाई त लगभग राजसभाको आउँछ होइन। अनि उनीहरूले अब त्यसरी भागभन्डा लाउनु पर्यो भने उनीहरू बरु सरकारमै जाँदैनन्, प्रतिपक्षमा बस्छन्।
भन्छन्। अझै पनि काङ्ग्रेस एमाले भन्नेहरूले त मार्छन् मार्छन् नयाँलाई।
तिमीहरू पुराना पार्टीहरू गरे खाओ भनेर छोडिदिन्छ।
झगडा गर्ने एउटाले ठेकदारहरूलाई तर्लाउँछु भन्ने, अर्कोले नाकको डाँडी भन्छु नेताहरूलाई चोर भन्ने। जे होस् अब हेरौँ, द्वन्द्व हेरौँ, अरू के गर्ने। संसदमा अब कतिवटा कुर्ची भाँचिने हो हेर्नुहोस्। जनसङ्ख्या बढी भएपछि त चल्न दिँदैनन्, बोल्नै दिँदैनन्। रमाइलो हुन्छ हेर्नुहोस् अब हेर्नु।
के छ
है सबैलाई अब सन्ध्याकालीन भन्ने कि अब रात्रिकालीन भनौँ, अभिवादन यो प्रकाश सर, विशेष गरी तपाईँलाई चाहिँ जय नेपाल भने मैले।
जय जय बालेन, जय बालेन, जय बालेन है।
अनि हाम्रो अब मङ्सिरेजीलाई त अब अहिले त हाइब्रिड हुनुभएको के अरे, के हो हाम्रो मङ्सिरेजी नै हाइब्रिड हुनुभयो भएर अब। अनि प्रकाश सरले केमा भोट हाल्नुभयो? पुरै पहेँलो सुन एक एक तोला अरे के अरे?
हाइब्रिड हाइब्रिड भनेको त एकदम राम्रो कुरा होइन र परिवर्तनजी?
हजुर।
हाइब्रिड भनेको त राम्रो होइन।
होइन, कहिले मोन्टे चाहिँ हाइब्रिडमा मोन्ट्यान्सो हो कि के जाति मिस के के भन्छन् नि, यो मोन्ट्यान्सो हो कि
लो लो ब्रिड राम्रो कि हाइब्रिड राम्रो हो?
खै अब धेरै फल्छ त भन्छन्, कहिले त भुसै फल्छ क्या, झ्याउ हुन्छ।
त्यही भएर सुधार्छु भन्ने काङ्ग्रेसलाई भोट गरौँ। हेर्नुहोस्, नयाँ सुध्रेर आएको छु, हामीहरू सुधार्छौँ। 16वटा मन्त्रालय राख्ने, 26वटा केन्द्रमा राख्ने, सबै प्रस्तावसहित पढेर राम्रोसँग विचार गरेर हाल्नुहोस्। भाँडभैलो गर्ने, कुस्ती खेल्ने, द्वन्द्व गर्ने भन्ने कुरो होइन। रमाइलो हेर्नलाई रमाइलो हुन्छ, तर यो उक्सावटमा चाहिँ भोट नगरौँ।
अघि यहाँ
प्रकाश सरको त दुई दुई रुख दुई छाप भोट हालौँ चुपचाप भन्ने प्रकाश सरको नारा हो है।
अँ,
आज यार त्यो रविले त हामी गजब गर्छौँ संसदमा जादु देखाउँछु भनेको चाहिँ योपालि के हो रविले?
यहाँ देखेन कैलाश सिरोयालाई कान्तिपुर घेराउ गरेर समातेर उहाँ धनुषा लगेर कसरी प्रतिशोध गरेर हिँडेको थियो। तपाईँको कुरा बाह्र भाइ मिडियादेखि लिएर बदनाम गरेर स्टन्ट गरेर देश बन्छ?
आज त आज त आज त पुरै आज त पुरै चम्केर आज त पुरै चम्केर सरलाई चारतिर चाहिँ वितण्डा मचाउन गाह्रो छ।
सुनिता डङ्गोलले भने होइन। भाइरल भएर कति दिन टिक्ने?
अब होइन, अघि यहाँ एकपल्ट कुरो चलिरहेको थियो क्या यो घोषणापत्र सम्बन्धी कुरोमा। अब विष्णु सर आएर के के भन्नु, म फेरि त्यतिखेर फुर्सद भएन। तपाईँहरू शब्दमा खेल्ने भन्नुभयो, मैले त्यतिखेर अब बोल्न नमिलेर उत्तर दिन पाइनँ, अन्त चुपचाप भाग्यो भन्ने आरोप लगाए। अरे यो देश चाहिँ कहिले बफर स्टेट थियो यो नेपाल चाहिँ? म त्यतिखेर प्रश्न गर्नेवाला थिएँ, बफर स्टेटबाट चाहिँ के ब्रिज रे त्यो बनाउँछु भनेर चाहिँ भन्ने, आफू बफर स्टेट भनेर स्वीकार्ने, अनि के जाति बनाउन नसके हुन्छ अनि यसलाई बफर स्टेट भनेर चाहिँ यहाँ चाहिँ अरूको चाहिँ यो साम्राज्यवादी शक्तिहरूको शक्ति अनि शक्तिहरूको चाहिँ यहाँ चाहिँ रणमैदान बनाउने यो देशलाई के हो कुरो?
अनि बफर स्टेट भनेर चाहिँ जस्तो चितवन नेसनल पार्कमा चाहिँ त्यो साइड साइडको कम्युनिटी जङ्गलहरूलाई राखेको छ क्या। अब त्यसरी त तपाईँको नेपालको अस्तित्व के भयो त? त्यो त नेपाल भन्ने भन्दा नि कि इन्डिया कि चाइनाको हिसाबमा हेर्नुपर्ने
हामीलाई विकास भन्दा पहिला विनम्रता र
अनि उहाँले शब्दमा
हुन्छ बफर स्टेट राखेपछि।
सभ्यता चाहियो, राम्रो बोली चाहियो र नैतिकता चाहियो।
उहाँले भन्दै हुन्छ।
झगडा गर्ने, कोहीसँग यो गर्ने होइन, सबैलाई मिलाएर लिएर जाने नेतृत्व चाहियो।
अनि उहाँले भन्दै हुन्छ शब्द शब्द शब्दमा खेल्ने, शब्द शब्दमा खेल्ने भन्नुभयो। सुन्नुहोस् न, होइन होइन, शब्द शब्दमा खेल्ने भन्नुभयो। बफर स्टेट भनेर स्वीकारिसकेपछि चाहिँ अनि भोलि चाहिँ त्यो हाइब्रिड ब्रिज भन्ने चाहिँ बनाउन सक्नु भएन भनेदेखि उहाँले भने जस्तो त्यो शब्दमा खेल्ने उहाँहरू चाहिँ अनि हामीलाई चाहिँ आरोप लाउने।
जस्तो फर इक्जाम्पल होइन, तपाईँको त्यो नेसनल पार्क हुन्छ नि, राष्ट्रिय निकुञ्ज, त्यो बफर जोनमा चाहिँ लगभग लगभग राष्ट्रिय निकुञ्जकै नियम लाग्छ कि बफर जोनमा।
अब हामीले जाने त अब त्यो बफर स्टक भन्ने हुन्थ्यो सेयर बजारतिर। अब हामीले चाहिँ स्टकको चाहिँ त्यो भनौँ न त्यो उहाँ त्यो नि पढे जस्तो लाग्थ्यो कता कता देश
त्यो राष्ट्रिय निकुञ्जमा धेरै प्रयोग हुन्छ दाइ त्यो शब्द बफर जोन भनेर।
बफर जोन भन्ने हो। उहाँहरूले त स्वीकार्नु भएछ होइन। अब हामीले चाहिँ त्यसमा आपत्ति हो। हेर्नुहोस्, बिना कसले चाहिँ भनेर हुन्छ राष्ट्रिय कुराहरूमा चाहिँ यसरी चाहिँ जे जसलाई फलाना चाहिँ चोर होस्, भ्रष्टाचारी होस् भने जस्तो होइन नि त। कुनै पार्टीको घोषणापत्रमा स्वीकार्नु कुरो चाहिँ के हो यो कुरो भनेर चाहिँ मैले चाहिँ खास कुरो गरेको। यहाँ दिउँसो एकैछिन थिएँ त्यतिखेरै। अब के गर्ने, काम पनि गर्नै पर्ने। अनि भाग्यो भाग्यो भनेर भनेर अरे भनेर मैले यहाँ सुन्न पाएँ। मलाई चाहिँ अब त्यही हो कुरो। अस्ति हामी सुमन सरसँग मैले सोद्धाखेरि त्यो झापाको कुरोमा चाहिँ यसो भुरा भुरा नीति जोडिदिउँ भनेर लाग्दाखेरि यहाँ हावा र कावा बनाए। अनि यस्तो किसिमले चाहिँ घोषणापत्र लिएर आउने, अनि त्यसपछि चाहिँ भिक्षुलाई ल्याएर चाहिँ एयरपोर्टबाट स्वागत गर्ने, अनि 15औँ दलाई लामा चाहिँ नेपालमा उत्पत्ति गर्ने हो कि भारत के अरे इन्डियामा गर्ने हो कि इन्डियाको नि अरुणाचल।
सर यार, सहकारी ठगको नाइकेले गगनलाई च्यालेन्ज दिएको चाहिँ मजा हुँदो रहेछ क्या, मजा आएन कि।
परिवर्तन सर, परि।
उसले चाहिँ के भनेको थियो भने
एकैछिन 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 है एकैछिन, म अलि अन्यनमा छु। यो नेपाललाई बफर जोन बनाउने भनेर कसले लेखेछ, कसले भनेछ?
होइन, बफर जोनबाट हाइब्रिड ब्रिज के
सुरक्षित ठाउँ बनाउने भनेको छ त यार। परिवर्तन सर, के भयो तपाईँलाई यार? त्यति यार, बिहानदेखि बफर जोनमा लागिरहनु भएको छ त।
बफर जोन
दुई कार्य त्यो त्यस चाहिँ हाम्रो बफर जोन हो, कन्ट्री हो यो। कसले घोषणा गर्यो?
नेपाल।
कहाँ कुन चाहिँ?
अब कस कसको लागि सुरक्षित क्षेत्र बनाउने हो अब त? न दलाई लामाको त्यो 15 पुस्तालाई चाहिँ नेपालमा ल्याएर सुरक्षित बनाउने हो कि सुरक्षित ठाउँ भनेर अब त्यो भने त के भन्ने त मैले? अब मर्नु म।
आफू चाहिँ शब्दमा खेल्ने अनि त्यहाँबाट हामीलाई चाहिँ शब्दमा अठ्याउने भन्ने पाइन्छ।
दिउँ न दिउँ, एकछिन दिउँ।
सुमन दाई, सुमन दाई, के भनेको कहाँ हो, अलिकति थोरै बताइदिनु न।
96 नम्बरको
पढ्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रको 96औँ नम्बर पढ्नु।
के मैले कुरा राम्रोसँग बुझेको छैन।
ए ल है त ल।
यो कुरा मैले के कुरा उठ्या हो? म आज दिनभरि थिइनँ, अहिले बल्ल आएको।
ल 96 नम्बर पढेपछि थाहा हुन्छ त। ल ल ठिक छ।
ए, के भनेको छ र मैले खास?
कुन त के हो ल बफर जोन भने के हो ल? कसको लागि बफर जोन हो? हाम्रो लागि हो कि अर्काको लागि हो भन्नु।
यो भाइहरूले कुरा नबुझ्दा म अचम्म लाग्छ यार केटा हो।
ल दाई भन्नु त।
सबै बफर स्टेट हो तपाईँको। जति पनि ठुल्ठुला कन्ट्रीहरू छन् नि, त्यसका वरिपरि साना साना स्टेटहरू हुन्छ नि, त्यसलाई बफर स्टेटै भन्छ। ठुलो गाउँको वरिपरिको साना साना गाउँलाई बफर भिलेजै भन्छ है। बफर भनेको चाहिँ कस्तो हो भने एउटा म्यासिभ एरियाको वरिपरिको बोर्डर लाइन जो त्यसको त्यसको भूभागभित्र पर्दैन, त्यसलाई बफर एरिया भन्छ क्या, त्यसलाई बफर जोन भन्छ। तपाईँको ठुलो चाहिँ मेनल्यान्ड जोन भयो, मेनल्यान्ड जोनको वरिपरि भएको त्यो साना सानो एरियाहरू जति चाहिँ तपाईँको त्यसको वरिपरिको सबै बफर हो। तपाईँको मङ्गोलिया पनि तपाईँको चाइनाको बफर हो, इन्डिया पनि तपाईँको इन्डिया होइन, पाकिस्तान पनि चाइनाको बफर हो, तपाईँको चाहिँ नि उयो पनि बङ्गलादेश पनि चाइनाको बफर हो। त्यस्तै इन्डियाको बफर नेपाल हो, भुटान हो, पाकिस्तान हो, बङ्गलादेश हो, श्रीलङ्का हो। यसमा के लिनु छ र?
त्यस्तो होइन होला हो, त्यस्तो होइन होला गुरुजी सर, त्यस्तो होइन।
हो नै त्यही हो दाजु, बफर भनेको बफर जोन भनेकै
ए
यस्तो बफर
त्यही हो।
गुडविल दाई, गुडविल दाई।
त्यस्तो हो।
यस्तो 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 भयो, बफरलाई अलिकति हाम्रो के अरे
तर त्यो बफर एरियालाई कसको चाहिँ पोलिटिकल इन्ट्रेस्टमा चाहिँ तल राख्ने भन्ने कुरो चाहिँ म्याटर गर्छ।
उम्, उम्,
जस्तै इन्डियाको
यस्तो यस्तो भयो।
राष्ट्रिय निकुञ्जमा लाग्छ हो बफर जोनहरू।
इन्डियाको भुटानमा हेर्नुहोस्, इन्डियाको इन्ट्रेस्ट भुटानमा हेर्नुहोस्।
यस्तो हो क्या गुरुजी सर, गुरुजी सर।
हजुर हजुर।
ए गुरु सर, म थोरै तपाईँलाई सपोर्ट गर्छु। तपाईँले भनेको कुरालाई कहीँ न कहीँ आत्मसात चाहिँ गर्छन्। नेपालले आफूलाई बफर मान्दैन, नेपालले आफूलाई स्वाभाविक रूपमा बफर मान्दैन, तर चाइनाले चाहिँ आफूलाई नेपाल चाहिँ बफरको रूपमा छ भनेर मान्न सक्छ, उसले मान्ने कुरा हो। भारतले